आज चाहिँ म पासपोर्ट रिन्यू गर्नुको लागि हैन नेपाल एम्बेसी जाँदैछु। सो प्रिभियस भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यो पासपोर्ट रिन्यूको लागि चाहिँ हैन अपोइन्टमेन्ट कसरी लिने भन्ने भिडियो दिइसकेको छु। सो त्यहाँ प्रिभियस भिडियो गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ अब अपोइन्टमेन्टको डेट थियो आज मेरो हैन, फ्राइडे आज। सो 10:30 को छ मेरो अपोइन्टमेन्टको टाइम। अब त्यही भएर नेपाल एम्बेसी जाने हो, जाँदैछु म हैन। सो एम्बेसी अफ नेपालको लोकेसन एड्रेस पनि मैले तपाईहरुलाई यहाँ अगाडि राखिदिइहाल्छु हैन, चेक गर्नुहोला। र स्पेसली अब अपोइन्टमेन्ट लिइसके पछाडि अब त्यहाँ गएर चाहिँ हैन लाइभ आज चाहिँ गएर चाहिँ बायोमेट्रिकहरू लिने हो हैन। त्यसमा चाहिँ अब के के आवश्यकताहरू पर्छ, के के पर्छ र त्यहाँ कस्तो कस्तो कुराहरू हुन्छ त्यो म मेरो एक्सपिरियन्सहरू तपाईहरुलाई सेयर गर्नेछु। सो त्यही नै हो। अब मेन भनेको चाहिँ अपोइन्टमेन्ट लिनुलाई अलिकति अब कसरी लिने के भन्ने कुराहरू चाहिँ हुन्छ, त्यो त अब अर्को प्रिभियस भिडियोमा छँदैछ हैन। त्यहाँबाट लिइसकेपछि चाहिँ अब सिधै अब जानु पर्यो नि त। अब गएर चाहिँ त्यहाँनिर चाहिँ अब हामीले अब फोटोहरू खिच्नु पर्यो, आफ्नो डिटेलहरूलाई त्यहाँ भर्न पर्यो, के के गर्नु पर्यो। त्यस पछाडि अब त्यहाँबाट टाइम दिन्छ, डेट दिन्छ हैन। अलमोस्ट 40 डेजभित्रमा आउँछ होला सायद, अलमोस्ट 40 डेजमा नै आउनुपर्ने हो। सो त्यहाँ अब बाँकी कुराहरू त्यहाँ गएर बुझौँ हैन, के हुन्छ कसो हुन्छ। अब त्यही हो गाइज, अब म एम्बेसी पुगेर त्यहाँ के के चाहिने रहेछ, कस्तो कस्तो कुराहरू हुन्छ म त्यो देखाउने छु। अब यो नाइट ड्युटी गरेर आएको, सुतेको पनि छैन एकदम। आज फेस पनि यस्तै छ, एकदमै हल्का अब एनर्जी लस्ट, निन्द्रा लागिसक्यो होइन अहिले नै। ल सो अब अहिले एम्बेसी पुगेपछि म त्यहाँ के के हुन्छ त्यो देखाउँछु है त। एम्बेसी आउनुको लागि चाहिँ सट्ट यो आएपछि यहीँ सन्जाम्रो इगिल यसरी यहाँ बोर्ड छ। यहाँबाट सट्ट यता गएर चाहिँ यहीँ यता चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ अलिकति बोर्ड यस्तो पनि छ। यहाँ अलिकति सुरुमा अब उता हेर्दै हेर्दै सिधै उता गयो भने अलिकति कन्फ्युजन हुन्छ। सो यता लेफ्ट साइडमा चाहिँ हेर्नु पर्यो। लेफ्ट साइडबाट चाहिँ ट्याक्क हेर्दै हेर्दै आएपछि चाहिँ यहाँ नेपाली राजदूतावास सियोल भनेर देख्न सक्नुहुन्छ। गेट ठ्याक्कै यो छ, यसरी पत्ता लाग्छ। सो यहाँबाट जाउँ। नेपाली राजदूतावास सियोल आइसकेको छ हामी। यसको वरिपरिको दृश्य चाहिँ यस्तो छ। अब अलिकति अगाडि नै आइपुग्यो, अब यहाँ हेर्नुपर्छ। जुत्ता यहाँ राखेर मात्रै जुत्ता चप्पल यहाँ राख्ने, बल्ल भित्र छिर्ने। यता अगाडि त्यहाँ कामहरू सकेर, सबै काम सकेर यता राइट साइडमा चाहिँ यहाँनिर भित्र चाहिँ लास्टमा पासपोर्ट बुझाएर चाहिँ जानु पर्यो। हामी चाहिँ अब यहाँनिर आज चाहिँ आएर काम रिन्यूको काम सकिसकेको छौँ। तपाईँको चाहिँ अस्ति के के भन्नुभयो अरे, त्यो थेक्बे उता कम्पनीमा नपुगेर ए त्यस्तोको चाहिँ के हुँदो रहेछ त?
फेरि फिर्ता आउँ।
मलाई आज यहीँ आउँछ अरे त्यो रिटर्न होइन?
हजुर, अहिले आउँछ, 12 बजीसम्म आउँछ भन्दै थियो।
ए ठिक छ। त्यसो भने कसै कसैको त्यस्तो पनि समस्या भएको हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई चाहिँ अब यहीँ आएर चाहिँ कुरा गरिसकेपछि रिटर्न यहीँ आउँदो रहेछ। कसै कसैको अब थेक्बे टाइममा अब पुगे पनि तपाईँको चाहिँ कस्तो के भयो, त्यहाँ मान्छे
पुगेर पनि अनि त्यहाँ लिने मान्छे नभएर चाहिँ फिर्ता।
लिने मान्छे भएन र उयो गर्नु पऱ्यो है। ठिक छ ल, त्यही हो। अब यस यहाँ आइसकेपछिको प्रोसेसहरू अलिकति भन्नुपर्दाखेरि के के छ र हामीले तयारी गर्नुपर्ने? त्यही पासपोर्ट लाने हो, नागरिकता लाने होइन। अब आएर चाहिँ भित्र टोकन लिने हो, त्यस पछाडि हाम्रो पैसा कति लाग्यो, 21 मान लाग्यो होइन, 21 मान पैसा लाग्यो।
हजुर
त्यस पछाडि थेक्बेको लागि 3000 होइन, त्यो अनि
हजुर, 3000 थेक्पेको लागि। त्यसपछि प्रोसेस त्यस्तो धेरै अब टाइम लाग्दैन।
एकैछिन हुन्छ है,
आइसकेपछि टोकन लिइसकेपछि अब फर्महरू भरिदिइसकेपछि अब सबै कुरा लगभग 20 मिनटसम्ममा सबै कुरा भइसक्छ, सबै काम भइसक्छ।
सबै खलास हुन्छ।
त्यस्तो टाइम लाग्दैन, मान्छे त्यत्रो भिड हुन्न, टाइम सबै मिलाएर म्यानेज गरेर अगाडि नै हामीले फर्म ल्याइसकेकोले गर्दा टाइम धेरै लाग्दैन, सजिलै
डकुमेन्ट चाहिँ त्यही हेर्नु पर्यो लास्टमा आफ्नो मिलेको छ कि छैन होइन, मिलेको छैन भने फेरि उनीहरूलाई त्यहाँ गरेर फेरि उनीहरूले नयाँ बनाइदिँदो रहेछ।
चेक गर्नु पऱ्यो।
अनि फोटो पनि यहाँ खिचिदिइहाल्छ होइन, इजी छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अरू त्यस्तो के छ याद गर्नुपर्ने कुराहरू नयाँ आउने मान्छेहरूलाई?
अहिले अब त्यही हो, अहिले नेपालको जस ठेगाना चाहिँ अलिकति एड्रेस चेन्ज धेरै भएको छ, त्यसमा चाहिँ अब परिवर्तन गर्नुपर्छ।
त्यो चाहिँ
अब त्यो पनि भन्यो भने सजिलैसँग उनीहरूले चेन्ज गरिदिन्छ।
मेरो पनि त्यो अघि चेन्ज गरेँ अलिकति के अरे ए हो, मेरो पनि त्यो टोलको नाम राख्नुपर्ने रहेछ क्या, मैले त्यो त गाउँपालिकाको राखिदिएको थिएँ, त्यो हो।
मेरो पनि गरिसकेको, मेरो पनि पहिलाको र अहिलेको मिल्दैन।
त्यो यस्तो कुराहरू चाहिँ गर्नु पऱ्यो।
मेरो पनि अब चेन्ज मैले फर्म भर्दाखेरि पहिलेकै भरेको थिएँ, तर अब त्यहाँ कोरियनले नै चेक गर्दाखेरि फर्ममा हेरेर सोधेर अहिलेको नयाँ राख्नुपर्छ एड्रेस भनेर चेन्ज गरिदिनु भएको छ।
त्यही भयो। जस अब आजको जस हाम्रो रिनो प्रोसेस सकिएको छ भनेर हामी भन्छौँ।
सकिएको छ।
अब एकछिनमा हामी फर्किने हो। त्यही हो, अब नर्मल्ली यहाँनिर अब के हुन्छ र सुरुमा यहाँबाट सट्ट छिर्ने होइन, छिरेर यो जुत्ताहरू चाहिँ भित्र लान नदिँदो रहेछ, बाहिरै ड्रयरमा त्यहाँ अब जुत्ता चेन्ज गरेर चप्पल लगेर जाने हो एउटा नर्मल्ली।
अब
त्यसो भित्र जाने, भित्र गएपछि टोकन लिने होइन, टोकन लिनुलाई त्यो एउटा ओदर्स भन्ने हुँदो रहेछ, एउटा चाहिँ अब पासवर्डमा होइन, पासवर्डसँग सम्बन्धित भएपछि पासवर्डमा क्लिक गरेर चाहिँ टोकन पहिला लिनु पऱ्यो। त्यसो टोकन सँगसँगै त एउटा सानो लिस्ट पनि छ होइन, त्यहाँ लिस्टमा चाहिँ आफ्नो कम्पनीको
एड्रेस, कम्पनीको ठेगाना, आफ्नो नाम, आफ्नो फोन नम्बर त्यति लेख्नु पऱ्यो।
त्यो त्यहाँ लेख्नु पऱ्यो।
पछि त्यसले ठेगाना भएपछि
त्यही आधारमा, त्यही ठेगानाको आधारमा पछि थेक्बे हुन्छ हाम्रोमा आउँछ होइन।
हजुर। अब यो सकिसकेपछि चाहिँ सबै फर्म सकिसकेपछि 45 दिनभित्र नयाँ पासपोर्ट आइपुग्छ। जुन पासपोर्ट चाहिँ हामी ल्याउनको लागि आउनु पर्दैन, कम्पनीको एड्रेसमै आफ्नो ठाउँमै जहाँ छ त्यही टेकबे गरिदिन्छ।
त्यस यति हो। अब अरू त छैन, सब भित्र के छ अरू त्यस्तो इम्पोर्टेन्ट? त्यो सुरुमा अब यता कोरियनै कोरियन हुँदो रहेछ, म त सोचेको थिएँ सुरुमा नेपाली हुन्छ होला भनेर क्या। अब सोच्थेँ सुरुमा कोरियनै कोरियन हुँदो रहेछ।
मैले पनि त्यस्तै सोचेको थिएँ।
अब कोरियन सुरुमा मेन काउन्टरमा, सुरु फर्स्ट काउन्टरमै अब टोकन लिएपछि कोरियनकोमा गयो, फेरि अर्को कोरियनकोमा गयो। त्यसपछि उसले अब फोटोहरू खिचिदिँदो रहेछ, आफ्नो डकुमेन्टहरू चेक गर्दो रहेछ।
सबै डकुमेन्टहरू सबै फर्महरू कोरियनले नै कम्प्लिट गरिदिन्छ, बुझाउने हामीले त्यही नेपाली नै हो, त्यति हो,
त्यस पछाडि नेपालीलाई बुझाउनु पर्यो लास्टमा। लास्टमा यता राइट साइडपट्टि नेपालीकोमा चाहिँ गएर बुझाएपछि चाहिँ सबै काम सकियो भनेपछि अब केही त्यस्तो भन्नुपर्ने भनिहाल्यो होला, गाह्रो छैन।
गाह्रो छैन।
अब त्यस्तो केही सोध्नुपर्ने छ भने यसो कमेन्ट समेन्ट हान्नु होला होइन। त्यही हो भन्दै अब आजको चाहिँ सरर एक राउन्ड हानेर चाहिँ अब सकाइदिउँ है त आजको भिडियो।
ओके।
ल